हुनुपर्ने हो।
तपाईँको एक्स थियो कि थिएन?
एक्स पनि थिएन, प्रेजेन्ट पनि छैन, फ्युचर चाहिँ थाहा छैन।
गर्लफ्रेन्ड त अब छन् 5-6वटा, 7-8वटा, तर
आमा 5-6वटा कि 7-8वटा
छन्, तर तिनीहरूको लागि चाहिँ म बोयफ्रेन्ड भइन क्या।
भ्यालेन्टाइन चाहिँ होइन, शिवरात्रिको चाहिँ पर्खाइ छ।
I hate you, मेरो कपडाको पैसा ल्या।
भ्यालेन्टाइन भन्नाले
भ्यालेन्टाइन्स भने थाहा छैन र तपाईँलाई?
छैन नि, गाउँबाट आएको हो भर्खर, अनि के थाहा छ?
थाहा हुन्छ। तपाईँ
क्रस त अब टिकटक लभर चाहिँ छ।
अब तपाईँ भनिदिनु भयो भने त म के भन्नु।
हेलो एन्ड नमस्ते everyone, you watching Glam and Do र आज हामीले पहिलाको भिडियोभन्दा डिफ्रेन्ट भिडियो लिएर आएका छौँ, जुन चाहिँ एकदमै जल्दो बल्दो टपिक रहेको छ, that is Valentine's Day. So हामी पब्लिकहरूको बिचमा गएर भ्यालेन्टाइन्स डेको बारेमा केही प्रश्नहरू सोध्नेछौँ। सो किप वाचिङ एन्ड उहाँहरूको रियाक्सन कस्तो रहन्छ त्यो हामी हेर्नेछौँ। तपाईँको नाम?
मेरो नाम कृति विष्ट।
दीप्ति।
रश्मि।
रेजिसा। 14 फेब होइन, भ्यालेन्टाइन्स डे आउँदैछ, तपाईँहरूको के गर्ने प्लान छ?
अफिस आउने प्लान छ, काम गर्ने प्लान छ।
त्यही हो, अफिस नै आउनुपर्छ अनि टाइमै।
सेम, हामी सेम अफिसबाटै हो।
सबैजना अफिस मात्रै हो, अरू रिलेसनमा हुनुहुन्छ होला पक्कै पनि, यति राम्री हुनुहुन्छ सबैजना।
त्यही त, राम्रो केटा छैन नि त, त्यही भएर होला।
राम्रो केटा छैन। अब यो 14 फेबमा त आउला नि त।
खोजिदिनु न एउटा।
तपाईँहरूको कसैको छैन?
छैन।
प्रपोज त गर्नुभएको एक्स त होला तपाईँहरूको हो?
हुनुपर्ने हो।
छ पनि होइन?
छैन छैन छैन।
म त बच्चै छु अझै।
मेरो पनि छैन।
छैन। एक्स अहिलेसम्म बोयफ्रेन्ड पनि बनाउनु भएको छैन। अनि स्पेसल लाइक बोयफ्रेन्डसँगै जानुपर्छ भन्ने छैन नि त, भ्यालेन्टाइन्सको अलिक छुट्टै प्लान पनि होला नि त, छ?
छ, मुभी हेर्न गइरहेको छु।
हामी सबजना मुभी
मुभी डेट चारजनाै? ए अफिसकोहरू पनि सबैजना मुभी डेट हो। अरू केही त्यस्तो स्पेसल प्लान चाहिँ?
खासै छैन।
खासै छैन।
यिनीहरूले सरप्राइज प्लान गरे होला सायद मेरो लागि।
एउटा केटालाई सरप्राइज गर्न लाग्यो, एउटा केटा छ।
हो,
तपाईँको यो ग्ल्याम मान्डुमा कोही छ भने एउटा नम्बर दिदी।
ए टन्नै छ हाम्रो यहाँ, फोटोग्राफरै हुनुहुन्छ यहाँ।
के छ विचार?
के छ उहाँ, कस्तो छ?
होइन, we are not open.
ठिकै छ, अरू पनि हुनुहुन्छ होला।
भनेपछि छैन त्यस्तो केही पनि छैन, जस्ट हजुरहरू भेट्यो र मुभी प्लान। प्रोसेसमा त होला कोही न कोही त।
हुनुपर्ने हो। त्यही छैन छैन छैन, म लजाउने मान्छे होइन, कस्तो एकदम ट्रेजेडी छ कि।
छ पनि भन्नु न, धेरै नलजाउनु के। लाइफ एकदम ट्रेजेडी हो।
एकदम अफिस।
लभको विषयमा चाहिँ धारणा के रहेको छ त तपाईँहरूको?
Oh my God, babe.
What is love? What love means to you?
त
ल भन्नु भन्नु, यो चाहिँ भन्नुपर्छ कि, यो चाहिँ भन्नुपर्छ कि लभ भने के हो, तपाईँलाई के लाग्छ?
तिमीले आन्सर गर्नुपर्ने हो कि त्यो त? अब लभ भनेको त्यस्तै बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र त होइन जस्तो लाग्छ, because love comes in different forms, a family love, friends love हुन्छ नि। लभ भनेर अब लाइक रिलेसनसिप मात्र होइन जस्तो लाग्छ। अब त्यही हो, अरू त के भन्ने।
हामी यसरी हाँसिरहेको पनि एउटा लभ नै हो। So yeah, we love each other. This is love for us.
Same here.
Copy paste.
हजुर, ए मलाई त लाग्छ होइन, त्यही हो, सेम नै हो, उनीहरूले भनेकै हो।
तपाईँलाई के लाग्छ?
अनेस्ट हुनुपर्छ, लोयल हुनुपर्छ, त्यति हो, अरू त के भन्ने हो र।
अनेस्ट हुनुपर्छ, लोयल हुनुपर्छ। एकचोटि हाम्रो अडियन्सहरूलाई पनि के अरे we love you all भनिदिनुहोस् न त।
We love you.
तपाईँको नाम?
मेरो नाम अभियान लुइटेल।
14 फेब भ्यालेन्टाइन्स डेको दिन के छ प्लान तपाईँको?
मेरो खासै प्लान त केही पनि छैन, त्यही हो, सुत्ने आउने हो, अफिस लागिहाल्छ, छुट्टी हुँदैन, त्यही त हो।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन।
तपाईँको एक्स थियो कि थिएन?
एक्स पनि थिएन, प्रेजेन्ट पनि छैन, फ्युचर चाहिँ थाहा छैन।
तपाईँको गर्लफ्रेन्ड बनाउनु प्रोसेसमा त हुनुहुन्छ होला नि?
प्रोसेसमा चाहिँ छैन, खासमा मैले बिहे गर्न खोजेको डाइरेक्ट, त्यही भएर एउटा बनाउँछु, डाइरेक्ट बिहे गर्न बनाउँछु भनेर।
ओहो, त्यो अहिलेसम्म भेटाउनु भएको छैन त्यस्तो?
छैन, अहिलेसम्म भएको छैन।
तपाईँलाई कस्तो खालको केटी मनपर्छ त?
यो त निकै नै गाह्रो क्वेसन हो होइन, किनभने त नि जो
अब किनभने तपाईँले भेटाउनु भएको छैन भन्नुभएको छ भर्खरै होइन, अनि तपाईँले खोजेको चाहिँ कस्तो हो?
होइन यस्तो आँखाले आँखाले हेर्दाखेरि सबैजना मनपर्छ होइन, अब त्यो मनसम्म पुग्दा पुग्दा चाहिँ टाइम लाग्छ कि।
तपाईँलाई होइन कस्तो टाइप हुन्छ नि, लाइक मलाई चाहिँ यस्तो केटीहरू चाहिँ मनपर्छ भन्ने
मलाई चाहिँ टिपिकल लाइक हुन्छ नि, अब मम्मीहरूको हुन्छ नि, मम्मीहरूले चाहिँ मन पराउनुहोस् क्या हेर्ने बित्तिकै हुन्छ नि, सो मम्मीहरूको टाइपको मानिदिने कुरा मानिदिने टाइपकोहरू हुन्छ नि, त्यस्तो मनपर्छ।
मम्मीहरू टाइपको भनेपछि तपाईँलाई मन पर्नुभन्दा मम्मी ड्याडीहरूलाई
हजुर हजुर, म त भन्न चाहिँ पूजा गरिदियोस् बारे भएन, म त जस्तो नि मन पराइहाल्छु, बाँकी मम्मी ड्याडीहरूले मन पराउनु पनि काम पुग्छ भन्ने कुरा हो कि।
अरेन्ज म्यारिज गर्ने विचारमा हुनुहुन्छ कि?
अरेन्ज लभ जे भए पनि हुन्छ, चल्छ, दुइटै भए पनि चल्छ।
अनि what love means to you?
यो त के भन्नु अब, एक शब्दमा बयान हुन्छ जस्तो, एक शब्दमा बयान हुन्छ जस्तो त लाग्दैन होइन, बट कुनै पनि दुईवटा चिजको बिचको कनेक्सन हो जस्तो लाग्छ।
Love भनेको के लाग्छ? लभ त परेको होला तपाईँको भनेपछि।
परेको चाहिँ छैन, साथीहरूको धेरै देखेको छु।
देखाइले नै तपाईँले अगाडि नै भोगिसक्नु भयो कि क्या?
तर यस्तो हो फेरि लभ लाइक फिल हुनलाई त लभमै हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ राख्दैन म, किनभने दाजुभाइ फ्यामिलीसँग पनि त लभ त हुन्छ नि त, त्यही लभबाट चाहिँ अनि एक्सट्र्याक्ट गरेर निकाल्ने हो कि।
हस्, thank you.
Thank you so much.
तपाईँहरूको नाम?
मेरो नाम विशाल।
मेरो नाम राजेन्द्र।
मेरो नाम विजय।
सङ्गम।
Rohan.
Suraj.
Valentine's डेको के छ त प्लान भ्यालेन्टाइन्स डेको लागि?
एकदम
भ्यालेन्टाइन डेको लागि केही छैन, अफिसमा तनाव छ, त्यही हो होइन।
अफिसमा तिनवटा प्रोजेक्ट जतिको टाकटुक मिलाउनु बाँकी छ।
हाम्रो एउटाको चाहिँ डेडलाइन छ त्यो दिन।
हाम्रो लागि कहिले भ्यालेन्टाइन आएन अरे, बिदा पनि छैन, हामी तनावमा छौँ होइन।
हाम्रो जिन्दगी यस्तै हो।
रविला विशाललाई भनिदिनु होइन, हामीलाई स्यालेरी पनि दिँदैन टाइममा।
अनि तपाईँहरूको?
हाम्रो पनि त्यस्तै हो।
सेम हो, सेम।
एउटै कम्पनी हो। मेरो बदाम खाने, बस्ने, घाम ताप्ने, सुन्तला खाने।
त्यो अफिस
भनेपछि तपाईँहरूको अफिस नै हो भ्यालेन्टाइन्स डेको प्लान।
हाम्रो भ्यालेन्टाइन नै अफिस हो।
गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड त अब छन् 5-6वटा, 7-8वटा, तर
आमा 5-6वटा कि 7-8वटा
छन्, तर तिनीहरूको लागि चाहिँ म बोयफ्रेन्ड भइन क्या। आफ्नो साइडबाट चाहिँ वान साइडेड होइन।
तपाईँहरूको?
सेम सेम
मेरो पनि त्यही 7-8वटै छन्।
तपाईँहरूको?
सबैको त्यही हो।
छैन,
मेरो छैन, मेरो छैन।
मेरो यहाँ बस्थ्यो, गर्लफ्रेन्ड भएको भए कोही यहाँ बस्थ्यो, बदम यत्तिकै बुङ्गाहरूसँग बसेर खाइन्थ्यो।
केटै केटा राखेर क्या।
अनि अफिस बाहेक केही प्लान छ? गर्लफ्रेन्ड बनाउने प्लान त होला नि त, प्रोसेसमा होला नि त।
खोजिदिनु न एउटा, खोजिदिनु न एउटा।
गर्लफ्रेन्ड बनाउने प्लान छ, खोजिदिनु भयो भने एकदम।
ग्ल्याम आउँछ र अनि गर्लफ्रेन्ड खोजिदिन्छ भनेर बसिरह हामी।
त्यस्तो
तपाईँ भनिदिनु भयो भने त म के भन्नु।
कडा आयो है, कडा आयो। तपाईँहरूको?
हाम्रो त केही छैन, केही भन्नु नै छैन।
तिमी इन्टरभ्यूबाट बाहिर।
केही पनि छैन मेरो नि।
छैन केही पनि। एक्स हुनुहुन्छ होला नि त, एक्स त
X Y Z
Y पनि छ।
cross हुनुहुन्छ, क्रस।
क्रस भने एक्सै हो कि, यस्तो हुन्छ नि त क्रस।
एक्स हुनुहुन्छ होला है सबैजनाको। एक्सलाई के मेसेज दिन चाहनुहुन्छ त?
I hate you, मेरो कपडाको पैसा ल्या कसम होइन, तैँले मेरो त्यत्रो पैसा खाइस्। के अरे त्यो सागरले भनेको डाइलग दिउँ न, के के डाइलग थियो अब बिर्सेँ होइन।
के हो
त्यही पनि मेरो पैसा सम्झेर म नक्सालमा बस्छु, मेरो पैसा सम्झेर टाइममा चाहिँ पैसा दिनु, अरू त्यस्तै त्यस्तै हो होइन।
भोलि हाम्रो च्यानलमा आउँछ, हाम्रो भ्लगमा आउँछ। त्यस्तै त्यस्तै भन्नु भयो।
अरूले कसैले दिन चाहनुहुन्छ एक्सलाई मेसेज?
दुःख पुग्यो यार, दुःख पुग्यो यार, बिहे
केही पनि छैन होइन?
एक्सलाई सम्झ्यो भने रुन मन लाग्छ क्या, त्यही भएर नसम्झिउँ मलाई उसलाई।
भइसक्यो के हो,
ऊ हामी त्यो अतीत हामीले बिर्सिसक्यौँ क्या अब होइन, बिर्सिसकेको कुरालाई अब छोडिदिउँ होइन।
क्यामेरै सुरु गरेको छैन त अहिले। हावा कुरा गऱ्यो भने
अब बरु एक्स भन्दा पनि अब हामी वाइ जेड होइन, जुन एन नयाँतिर गइरहेको छौँ होइन।
वाइको कुरा गरौँ, एनबिएमको कुरा गरौँ होइन।
अनि what love means to you?
सब क्वेसन याद रहेछ, त्यही भएर रहेछ।
लभ भनेको के हो तिम्रो लागि?
लभ भनेको के हो यार? माया हो लभ भनेको।
लभ भने
माया त्यो त ट्रान्सलेसन मात्रै भयो नि त। के हो लभ भने चाहिँ के हो जस्तो लाग्छ?
हो त्यही हो।
माया चाहिँ के हो के
लभ भनेको थाहा भएको भए एक्स पनि हुँदैन थियो होइन।
माया भनेको
तर अब
माया त माया नै हो, गीतमै भनेछ माया त माया हो होइन।
तपाईँलाई के लाग्छ?
आमाले छोरालाई गर्ने, छोराले आमालाई गर्ने हो।
वाह,
थाहा भएन मलाई त।
छैन, no answer what love means to you भनेर।
लभ भनेको
तिम्रो मनमा
ट्रस्ट होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, अनि त्यसपछि रेस्पोन्सिबिलिटी होइन, यो कुरा हो। अब सबैलाई माया गरिन्छ, साथीभाइको बिचमा माया हुन्छ होइन। हाम्रो भ्यालेन्टाइन साथीभाइसँग बसेर फ्रेन्डसिप सबै कुरा हो, मतलब त्यही त हो नि लभ भनेको।
परेवालाई माया ल।
एउटा केटीमा तपाईँलाई के के चाहिँ होस् जस्तो लाग्छ त, जुन चाहिँ तपाईँको टाइपको?
धेरै कुरा होस्,
बल्ल ठिक ठिक क्वेसन सोध्नुभयो कि हजुरले।
पैसा होस् रे क्या, पैसा नलिने चाहिँ नहोस् रे क्या, दिने चाहिँ होस् रे क्या।
होइन, यो 18+ च्यानल हो कि 18- च्यानल हो? 18+ हो।
इन्टरटेनमेन्ट हो। तपाईँको च्यानलको नाम के हो?
ग्ल्याम मान्डु।
नामै ग्ल्याम छ, खोइ ज्याकेट स्याकेट खोल्दै
तपाईँलाई चाहिँ लाइक कस्तो टाइपको केटीहरू चाहिँ बढी मनपर्छ?
चाहिँ एउटा थियो फोटो देखाइदिउँ कि क्या हो, यस्तो टाइपको भने राम्रो टाइपको।
कति भन्छ नि लाइक लोयल अर।
त्यही भन्यो, ट्रस्ट हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, हो त्यही हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, बाबाआमालाई हेर्नु पऱ्यो होइन, म कहिलेकाहीँ ढिलो जान्छु गाली नगरोस् होइन,
नखरा नगर्ने केटी हुँदैन।
कहिलेकाहीँ पार्टी गर्छु, गाली नगरोस्।
रक्सी खाएर घर आयो भने नथर्काओस्, कहिलेकाहीँ कुच्चो नै हान्छ त्यो कुच्चो नहानोस् होइन, त्यही चाहिँ
छैन।
धेरै फोन नगरोस्, इरिटेट गर्छ क्या, गिद्दी गर्छ होइन, गिद्दी नगरोस् होइन।
लन्चमा चाहिँ होइन।
गया गऱ्यो भएको केही छैन, ठुलै आपद विपद पऱ्यो भनेर पुरै भूकम्पै आयो ढल्यो भनेरै फोन गर्छ, त्यस्तो नगरोस् होइन।
भाइहरूलाई नि सोध्नु न,
हो त्यही हो।
Thank you so much.
Thank you, my pleasure.
सोधिसक्यो।
अगाडि चाहिँ एकदमै ह्यान्डसम हङ्कहरू हुनुहुन्छ। सो भ्यालेन्टाइन्समा उहाँहरूको के प्लान छ त सोधिहालौँ। तपाईँहरूको के प्लान छ भ्यालेन्टाइन्स डेको?
गाइज एउटा फोटो सुरु गरौँ।
मलाई नसोध्नु न हो, खटक्क मन खान्छ क्या।
तपाईँहरूको के छ प्लान अरूहरूको?
भ्यालेन्टाइन चाहिँ होइन, शिवरात्रिको चाहिँ पर्खाइ छ।
शिवरात्रिको चाहिँ कडा।
भ्यालेन्टाइन भन्नाले
भ्यालेन्टाइन्स भने पनि थाहा छैन र तपाईँलाई?
छैन नि, गाउँबाट आएको हो भर्खर, अनि केही थाहा छैन।
थाहा हुन्छ। तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड भन्नाले कस्तो गर्लफ्रेन्ड भन्नाले क्याजुअली हुने साथी चाहिँ छ होइन, अरू चाहिँ छैन।
तपाईँहरूको अरूहरूको गर्लफ्रेन्ड?
केही छैन हाम्रो प्लान
भर्खरै ब्रेकअप भएको क्या हाम्रो।
ओ भनेपछि ट्रेजेडीमा हुनुहुन्छ। ल एक्सलाई के भन्न चाहनुहुन्छ त, म्यासेज दिइहाल्नुहोस् न त।
एक्सलाई गल्ती भयो, एक्सको मलाई छोडेर त्यति।
राम्रो मान्छे गुमायो,
भ्यालेन्टाइन आउनु लाग्थ्यो, बिचरा गल्ती भएछ त्यसको चाहिँ।
हिराको हार दिउँला भनेको थियो,
होइन, गिफ्टहरू दिन्छु भनेको थियो, बिचरा अब भाग्यमा छैन रहेछ, त्यही हो।
अरूहरूको नि एक्स हुनुहुन्छ होला नि तपाईँहरूको, कसैको हुनुहुन्छ?
छैन नि।
छैन? छ?
एक्सचेन्ज हो एक्स भने चाहिँ एक्सचेन्ज भन्नुभयो
हजुर, आमामा एक्सचेन्ज।
भने हो कि भने एक्स भने के हो हामीलाई थाहा भएन।
भूतपूर्व
पूर्व क्या पूर्व,
ए खोइ थाहा भएन, हामी भर्खर रोल्पाबाट झरेको मान्छेहरू हो।
रोल्पाबाट झरेको भए पनि अचेलको 21st century हो यो, हरेकलाई थाहा हुन्छ होइन। So what love means to you?
it's just a waste of time.
ओहो, वेस्ट अफ टाइम, कडा आयो।
वेस्ट अफ टाइमै हो भन्न मिल्छ त्यसलाई त।
पढ्ने उमेर लभ भन्दा नि पढाइतिर ध्यान
काम छैन, पढेर बस्ने हो, घरमै काम गर्ने हो।
हामी त स्टुडेन्ट्स हो है, स्टुडेन्ट्स हो, जस्ट अहिले यो ग्राउन्डमा आएको हामी साथीहरूसँग यसो फन गर्न आएको हो।
सबै जब पढ्न भनेर हिँड्यो हामी, पढ्न भनेर हिँड्यो, अब यस्तो पढ्ने उमेर लभ सब।
कस्तो खालको, कस्तो टाइपको केटीहरू चाहिँ मनपर्छ त?
अभियसली राम्रो हुनु पर्यो,
ओहो,
अभियसली हजुर जस्तै मजाले बोलिदिने होस्, हरेक कुरा सुनिदिनुहोस्, त्यस्तै चाहिन्छ मलाई त।
राम्रै अब बानी व्यवहार राम्रो हुनु पऱ्यो, बुझिदिनु पऱ्यो कुरा केटाको, पैसा मात्रै भन्नुभयो भने त्यति हो।
धेरै भोग्नु भएको जस्तो छ है तपाईँले।
धेरै पीडा खाने। इन्टरभ्यू दिनु पऱ्यो गाइज, रोक्नु मेरो
तपाईँहरूको के छ?
केही छैन हाम्रो,
इन्टरभ्यू लिनु है, म भन्छु है। केटीहरू भनेको होइन खालि पैसा भएपछि मात्रै आउने रहेछ, मैले बुझेँ क्या त्यति चाहिँ। मेरो धेरै भइसक्यो क्या, अहिलेसम्म 3टा गर्लफ्रेन्ड भइसक्यो होला होइन, सबै त्यस्तै हो, केटीहरू काम छैन अहिले। म भ्यालेन्टाइनमा धेरै सोचेको थिएँ,
अब बनाउने प्रोसेसमा हुनुहुन्छ कि?
अब नबनाउने, अब गर्लफ्रेन्डसँग नबनाउने, खालि पैसाको मात्रै खर्च हुन्छ, बनाउनु बनाइसक्यो।
नबनाउने
ल लभ भने के हो जस्तो लाग्छ त? त्यही वेस्ट अफ टाइम मात्रै हो र?
होइन, लभ भने अब भनौँ न, अब दुईजना अब कपाल राम्रो हुनु पऱ्यो, अनि बुझिदिनु पऱ्यो कुरा दुईजनाले, अनि पछि कुरा मिल्नु पऱ्यो, त्यही हो। अब एउटा मिसअन्डरस्ट्यान्ड हुनु भएन, सानो मिसअन्डरस्ट्यान्डले नि धेरै नै बिगार हुँदो रहेछ क्या रिलेसनसिपमा।
तपाईँहरूको केही थट छ?
छैन मेरो त।
केही छैन।
छैन केही पनि। अहिलेसम्म गिफ्ट पाउनु भएको छ होला नि त तपाईँहरूले भ्यालेन्टाइन्स डेको दिन होइन?
बर्थडे बाइक कहिले पाएको छैन।
तपाईँले
पाएको थिएँ
कलेजमा त्यही एकचोटि
के पाउनु भएको थियो एकदमै स्पेसल?
Bike helmet.
ए हेलमेट पाउनु भएको थियो?
पहिलाको भ्यालेन्टाइनमा पाएको थिएँ। अनि त्यसपछि अब त्यही हो, बिस्तारै बिस्तारै कुरा बिग्रिँदै गयो। अनि त्यसपछि हेलमेट सेलमेट छोडिदिएँ, अनि गर्लफ्रेन्ड बनाउन छोडिदिएँ, केटीको पछि लाग्नु छोडिदिएँ। त्यही हो, अरूहरूले मनाउँछ राम्रो, अब तिनीहरूलाई
उनीहरूले मनाउँछन्, हामी कहाँ मनाउँछौँ?
हामी त्यस्तै हो।
अब हाम्रा राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन्, यस्तै छ, गाह्रो छ।
तपाईँले नि भोग्नु भएको जस्तो छ हो?
छैन, कहाँ कुरा गरेर सुरु गऱ्यो भने त सकिँदै सकिँदैन नि, कुरै नगरौँ।
कुरै सकिँदैन।
तपाईँको नाम?
मेरो सरिता तामाङ।
अनिसा खवास।
अञ्जना तामाङ।
भ्यालेन्टाइन्स डेको बारेमा थाहा छ है तपाईँहरूलाई?
थाहा छ।
के छ त प्लान भ्यालेन्टाइन्स?
त्यस्तो केही छैन, इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन?
छैन।
छैन। छैन।
कसैलाई नै इन्ट्रेस्ट छैन, केही पनि प्लान छैन? बोयफ्रेन्ड छ?
छैन।
छैन?
छैन। होइन, छैन।
छैन। कोही केटा मनपर्छ? क्रस त होला नि?
क्रस त अब टिकटक लभर चाहिँ छ।
ओहो, मनपर्ने चाहिँ छ।
मनपर्छ।
यदि उहाँले आएर प्रपोज गरिदिनु भयो भने के भन्नुहुन्छ तपाईँको क्रसले?
एक्सेप्ट गर्छु।
एक्सेप्ट गर्नुहुन्छ भनेपछि बनाउनुहुन्छ बोयफ्रेन्ड?
बनाउनु त पर्छ, तर अहिले बनाउँदिनँ।
ए अहिले चाहिँ बनाउनु?
पहिला पढ्ने अनि।
पहिला कुनै बोयफ्रेन्ड, अहिलेसम्म कुनै बोयफ्रेन्ड बनाउनु भएको छ? एक्सहरू त्यस्तो हुनुहुन्छ?
एकजना छ।
के मेसेज दिन चाहनुहुन्छ आफ्नो एक्सलाई?
त्यस्तो केही छैन।
होला केही न केही रिस उठिरह होला तपाईँलाई मनमा नै, किन छोडिस् भनेर त्यस्तो टाइपको।
त्यही त्यसै
केही बताइदिनु पर्यो, अलिकति मन हल्का हुन्छ।
भनिदियो।
भनिदिनु भनिदिनु।
के भन्नु अब?
भनिदेऊ न।
त्यस्तो के भन्नु छैन।
केही भन्नु छैन। तिमी तिम्रै लाइफमा खुसी, म मेरै लाइफमा खुसी।
त्यो आफ्नो बाटो, म आफ्नो बाटो।
पुरै सक्यो। कति भयो?
हजुर?
लाइक एक्स हुनुभएको कति भयो? रिसेन्ट त होइन? अनि तपाईँहरूलाई चाहिँ के लाग्छ, लभ भनेको चाहिँ के हो जस्तो लाग्छ? What is love?
माया। त्यस्तै मन मिलेपछि त्यो त्यस्तै।
बचाउनु पर्ने कुरा केही पनि छैन माया भने।
अब माया भनेको अब जोसँग नि हुन्छ होइन, मम्मी बाबाहरूसँग हुन्छ, अब कुनै मनपर्छ कुनै केटाहरूसँग, त्यस्तोसँग नि हुन्छ। सबै त्यस्तो सबैसँग माया हुन्छ, तर अर्कै अर्कै टाइपको पनि हुन्छ।
अनि त तपाईँलाई के लाग्छ?
भन
भन्नुहोस् न।
मलाई त केही लाग्दैन।
केही लाग्दैन?
माया भनेको अब यसो दुईजनालाई भित्रभित्र मनपर्छ, अब अनि मन परेपछि भनिदिने के, अनि भनिदिएपछि पनि दुईजनालाई असाध्यै मन परेपछि त्यस्तै अब माया त्यसरी बस्छ दुईजनालाई।
बसिहाल्ने
माया चाहिँ त तपाईँको नि बसेको जस्तो छ हो, त्यसरी माया हो?
मन पराउने त छु।
ए मन पराउँछ, तर तपाईँलाई मन परेको छैन हो?
छ छ।
ए छ, तर भन्नु भएको छैन हो?
थाहा छ दुवैलाई।
रहेछ त बोयफ्रेन्ड।
त्यसरी भन्दिनँ।
भनेपछि भ्यालेन्टाइन्स डेमा चाहिँ बोयफ्रेन्डसँग घुम्ने प्लान छ तपाईँको?
घुम्छु, घुम्दिनँ थाहा छैन, तर गिफ्ट दिन्छु भन्ने त्यस्तो।
अहिलेसम्म गिफ्ट पाउनु भएको छ कि छैन भ्यालेन्टाइन्स डेको दिन तपाईँहरूले सबैजना?
फर्स्ट हो।
ए फर्स्ट हो तपाईँको, वाउ। अनि तपाईँले पाउनु भएको छ?
छैन।
छैन।
अनि भ्यालेन्टाइन्स आइरहेछ होइन, तपाईँलाई एक्सपेक्टेसन त होला नि, मलाई गिफ्ट दिन्छ कि भन्ने टाइपको लागेको छ कि छैन?
त्यस्तै लागेको छ, अनि म पनि के दिने त्यस्तै भइरहेछ।
ए कन्फ्युजिङ भइरहेछ। तपाईँहरूलाई कस्तो खालको, कस्तो टाइपको केटा मनपर्छ?
धेरै माया गर्ने, केयर गर्ने, त्यस्तै त हो नि, कुरा बुझ्ने, त्यस्तै टाइपको।
Good looking?
ठिकै।
लुकिङ खासै चाहिँदैन?
त्यस्तो चाहिँदैन,
जस्ट माया गर्ने होस्, केयरिङ होस्। तपाईँहरूको नाम?
विवेक राई।
चन्दन गिरी।
रणवीर यादव।
अनिस शाह।
भ्यालेन्टाइन्स डेमा के प्लान छ?
भ्यालेन्टाइन्स डेमा
ल लजाइहाल्नुभयो त भाइ, के छ प्लान?
केही नै छैन।
केही नै छैन।
गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड बनाउनु पर्यो।
ओहो,
मेरो पनि गर्लफ्रेन्ड छैन क्यारे। गर्लफ्रेन्डै छैन।
गर्लफ्रेन्ड बनाउने प्रोसेसमा हुनुहुन्छ होला नि त, यो भ्यालेन्टाइनमा बनाउने होला नि त गर्लफ्रेन्ड हो?
होइन, नबनाउने हो।
नबनाउने हो।
बनाउने हो।
यति सानोमा कहाँ गर्लफ्रेन्ड बनाउनु?
बा दुईटा तिनटा नै रहेछ नि त गर्लफ्रेन्ड।
छैन गर्लफ्रेन्ड छैन।
छैन।
गर्लफ्रेन्ड
छैन। एक्सहरू त होला नि, एक्सहरू त होला नि ब्रेकअप भएको?
छैन। छ छ।
आऊ आऊ भयो। छ छ।
छैन।
ल ल ल ल ल भएकोहरू, ओहो उसको एक्सको अरे?
छैन छैन।
जिस्काएको मात्रै हो।
एक्सलाई के मेसेज दिन चाहनुहुन्छ त? ल
उता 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 सुन।
होइन के हुँदैन भनिदिइहाल्नुहोस् न। हुन्छ नि एकदमै रिस उठेको ल भनेर यस्तो रिस उठेर भनेको जस्तो आफ्नो मन पनि हल्का हुन्छ नि त, भनिदिनुहोस्।
के भनौँ थाहा छैन मलाई, भन्नु है।
राम्रो बोयफ्रेन्ड बनाउनु नेक्स्ट टाइम, राम्रो बोयफ्रेन्ड बनाउनु नेक्स्ट टाइम।
खालको केटी मनपर्छ त भाइहरूलाई?
केटी
कडा प्रश्न सोध्नुभयो तपाईँले। कस्तो खालको केटी मनपर्छ भनिदिनुहोस् न।
सबैलाई ब्युटिफुल मन पर्ने हो।
ब्युटिफुल मात्रै हो?
अन्त
क्लासमा होला नि धेरै ब्युटिफुल केटीहरू।
छन्।
मनपर्छ कुनै? कोही पनि मन पर्दैन? गर्लफ्रेन्ड बनाउने प्रोसेसमा है सबैजना?
छैन।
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 छ, भाइको छ।
छैन। छैन।
उ त्यो लुकिरहेको छ नि, त्यसको चाहिँ
यसको त अलरेडी छ। सिक्सवटा छोडेको मात्र, उसले खालि सिक्सवटा मात्रै छोड्यो।
छोडेको मात्रै हो?
सिक्सवटा बनाइ बनाइ छोडिदिएको।
अनि ल लभ भने चाहिँ के हो जस्तो लाग्छ भाइहरूलाई?
लभ भने माया हो।
माया भने चाहिँ के हो त?
त्यो त मलाई के थाहा।
त्यो ट्रान्सलेसन मात्रै भयो, बुझेर भन्नु पर्यो नि छ है। लभ भने के हो थाहा छ है?
टिभीमा हालिदिन्छ कि हाल्छ टिभीमा।
लभ भने माया हो। माया भने एक अर्कालाई गर्नेलाई नै माया भनिन्छ। मन पराउने नै माया गर्छ।
कस्तो खालको केटी मनपर्छ बढी?
बढी पातली।
Thank you guys for watching us and don't forget to like, share and subscribe Glam and Do. र तपाईँहरूको पनि केही भ्यालेन्टाइन्सको लागि एकदमै स्पेसल प्लान छ भने कमेन्ट गर्न नभुल्नुहोला।